नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ। र आज पनि हामीसँग हाम्रो यो पोडकास्टमा हामीले आज समीर कटवालज्यूलाई फेरि पनि बोलाएका छौँ र उहाँलाई हामी केही प्रश्नहरू गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ समीर कटवालजी।
धेरै धेरै धन्यवाद हजुरहरूले बोलाउनु भएकोमा।
आज हामी तपाईँलाई अस्ति झैँ पुनः केही प्रश्नहरू सोध्न गइरहेका छौँ
हजुर हजुर
र हामी सुरु गर्न लागेका छौँ।
हस्, हुन्छ
सोच के हो र हजुरको आधारमा खासमा सोच भनेको के हो, यसलाई प्रश्न पारिदिनुहोस्।
हुन्छ। सोच हामी भन्छौँ यो थट, सोच भन्ने, सोच र थट, एउटा सोच भनेको नेपालीमा, थट भनेको इङ्ग्लिसमा। यो सोच भनेको चाहिँ के हो भने यो हामीहरूको भावनात्मक प्रतिक्रिया हो क्या। हाम्रो मनले गर्ने एउटा भावनात्मक प्रतिक्रियालाई सोच भनिन्छ। अब यो जस्तै यो सोच चाहिँ कसरी उत्पन्न हुन्छ भने जब हामी कुनै पनि व्यक्ति देख्छौँ नि, कुनै व्यक्ति, वस्तु र परिस्थिति, कुनै व्यक्ति, वस्तु, स्थान र परिस्थिति, यो तिनवटासँग व्यक्ति, वस्तु र स्थानसँग हामी ठोकिन्छौँ। त्यसबाट एउटा परिस्थिति सिर्जना हुन्छ। अनि त्यो परिस्थितिलाई चाहिँ हाम्रो मनले एउटा भावनात्मक तरिकाको एउटा प्रतिक्रिया दिन्छ। हो, त्यो प्रतिक्रियालाई नै सोच, थट भनिन्छ। जस्तै हामी अब यहाँ तपाईँ व्यक्ति हुनुभयो, हामी व्यक्ति व्यक्ति ठोक्यौँ, हामी होइन कर्म गर्दा, जे गर्दा, काम गर्दा हामीहरू ठोकिन्छौँ कर्म गर्दा। अब वस्तु भनेको यो वस्तु भयो, अनि कुनै हामी एउटा स्थानमा छौँ, अब यहाँबाट एउटा परिस्थिति, अहिले परिस्थिति सिर्जना भएको छ नि, एउटा पोडकास्ट गर्ने हामी गरिरहेको छौँ, एउटा परिस्थिति सिर्जना भयो। कुनै पनि व्यक्ति, वस्तु, स्थान, यो तिनवटा चिजसँग हामी कर्म गर्दा ठोकिन्छौँ। त्यो कर्म गर्दा एउटा सिचुएसन, परिस्थिति निर्माण हुन्छ। त्यो परिस्थिति, त्यसलाई नै हाम्रो मनले एउटा भावनात्मक प्रतिक्रिया दिन्छ। हो, त्यो प्रतिक्रिया, भावनात्मक प्रतिक्रियालाई नै हामी सोच, थट, विचार, सङ्कल्पहरू भन्छौँ, यसलाई भन्ने गर्छौँ।
तपाईँको विचारमा सोच र विचारबीच के फरक छ?
सोच र विचार एकदम धेरै राम्रो क्वेसन।
हजुर,
यो सोच र विचार भनेको चाहिँ के हो भने, जस्तै म तपाईँलाई एउटा उदाहरणमा बुझाउँछु ल। सपोज तपाईँले एउटा स्याउ, एप्पल खाने विचार गर्नुभयो अरे, तपाईँले ल अब अमर्दमा गएर एप्पल किन्ने विचार, सुरुमा सोच आयो तपाईँलाई स्याउ किन्छु भनेर। अब तपाईँले विचार गर्नुभयो अरे क्या, अमर्दमा किनौँ कि पथरीमा किनौँ कि डाइनामा किनौँ कि रङ्गेलीमा किनौँ, कस्तो खालको स्याउ किनौँ, रातो खालको किनौँ, चक्लेटी खालको किनौँ, गोल्डेन खालको किनौँ, मनाङको किनौँ, मुस्ताङको किनौँ कि अमेरिकाको किनौँ, कहाँको स्याउ किनौँ भनेर अब विचार आउँछ क्या। सोच भनेको चाहिँ सुरुमा एउटा थोरै हुन्छ, अब विचार भनेको चाहिँ त्यसलाई बढाउने क्या, धेरै सोच्यो भने त्यसलाई नै विचार भनिन्छ, विचार गर्नु भनिन्छ। हो, यति नै फरक हो।
भनेपछि सोच भनेको न्यारो कन्सेप्ट भयो, विचार भनेको वाइड कन्सेप्ट, ब्रोड कन्सेप्ट, त्यति होइन त?
हो हजुर, हो हजुर, यही हो, यही हो हजुर, त्यति नै
सोच भनेको हाम्रो दिमागले जति सोच्यो एकचोटिमा त्यति नै हो।
हजुर हजुर।
विचार भनेको त्यसलाई कसरी पुरा गर्न सकिन्छ।
त्यसमा धेरै धेरै नै सोचो, तर्क खण्डन गरौँ, प्रश्न गरौँ होइन, त्यसलाई गर्दै गर्दै गयो, बढायो भने, सोचलाई धेरै बढायो भने चाहिँ त्यही विचार भन्छ।
यो काम मैले कहाँ के गर्दा सही हुन्छ, कसरी मिल्छ, त्यही हो त विचार।
हजुर हजुर, हजुर, विचार त्यही हो, त्यही सोचलाई नै बढाएको बढाइ बढाएको बढाइ गर्नुलाई विचार भनिन्छ।
वास्तवमा यो सोच कति प्रकारका हुन्छ?
सोच धेरै राम्रो क्वेसन। सोच चाहिँ लगभग सुरुमा मान्छेले दुई प्रकारको भन्छन्, एउटा सकारात्मक र नकारात्मक। तर हामीहरूको एनएलपी हामीले पढेअनुसार चाहिँ हामीले चार प्रकारको पढ्यौँ। एउटा पोजिटिभ थट भन्छन् होइन, अर्को नेगेटिभ भन्छन्, अर्को के अरे वाहियात भन्छन् नि, एकदम एक्सेसिभ थट भन्छन्, अनि त्यसपछि अर्को न्युट्रल थट भन्छन्। भनेको नेपालीमा सकारात्मक सोच, नकारात्मक सोच, वाहियात सोच अनि व्यर्थ सोच, त्यही वाहियात र व्यर्थ एउटै भयो। अनि अर्को भनेको तटस्थ सोच भनेको अब म बुझाउँछु। जस्तै सकारात्मक भनेको चाहिँ जसले हामीलाई ऊर्जा, एनर्जी दिन्छ, जुन हामी सोचद्वारा, हामी त सोचद्वारा पनि चल्छौँ नि, खाना सोच, यही सोचले त हामीलाई एनर्जी दिने। अनि सकारात्मक सोच सोच्नुभयो भने तपाईँ के हुन्छ, पोजिटिभ, मोटिभेटेड हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ होइन, हौसला आउँछ, उत्प्रेरणा आउँछ। अब नेगेटिभ सोच्नुभयो भने तपाईँ त्यही अब नेगेटिभ सोच्दा एन्जाइटी, डिप्रेसनमा जाने, मनोरोगमा लाग्ने होइन, कुनै कुनै काम गर्न नसक्ने, आत्मबल घट्ने होइन, त्यस्तो खालको हुन्छ। अब त्यही नेगेटिभ सोचलाई चाहिँ एक्सेसिभ रूपमा धेरै सोच्नुलाई चाहिँ व्यर्थ भनिन्छ। वाहियात रूपमा सोच्नु क्या, धेरै नै सोच्नु, त्यसलाई व्यर्थ भनिन्छ। अनि अर्को न्युट्रल भनेको नलेना नदेना, कुनै पनि मतलब छैन, तटस्थ होइन, त्यस्तो भन्छ। तपाईँले एउटा त म इक्जाम्पल दिन्छु। जस्तै तपाईँले अमर्द चोकमा एउटा एक्सिडेन्ट देख्नुभयो अरे, हात सात भाँच्यो, कसैको गाडीले हानेर एक्सिडेन्ट भयो, हात टुक्रा टुक्रा भयो, हात खुट्टा भाँच्यो। अब त्यहाँनिर मान्छेहरू जम्मा हुन्छन्, धेरैजना बेला हुन्छन्।
100-200 जना भए कसैले एम्बुलेन्स बोलाउँछन्, कसैले के गर्छन् होइन। अब त्यो घटना देखेर तपाईँ पोजिटिभवाला खालको मान्छे हुनुहुन्छ भने बरु फोन सोन कसैलाई गरिदिनुहुन्छ होइन, एम्बुलेन्स यता गर्नुहुन्छ, अलिकति हेल्प गर्नुहुन्छ यसरी होइन भन्ने खालको तपाईँलाई पोजिटिभ खालको फिलिङ्स आउँछ होइन। अब त्यहाँ नेगेटिभ खालको मान्छे छन् भने के गर्छन्, त्यहाँले फोटो खिच्छन् ठक्कर, कसैले त भिडियो पनि बनाइन्छ टिकटकमा, ए टिकटकमा होइन मान्छे मरेको सहयोग गर्नु छैन, अनि अब आफै दिमागमा पाउँछन् ला मान्छे मऱ्यो यस्तो भयो उस्तो भयो, कठैभरि 2 दिनको जिन्दगी के गर्नु रहेछ भनेर भन्छन्, त्यो नेगेटिभवाला भयो। अब आउँछ व्यर्थ। व्यर्थ भनेको वाहियात त्यो सोचवाला चाहिँ कस्तो हुन्छ भने अब त्यो के सोच्छ त्यसले, यो के अरे एक्सिडेन्टमा मेरो छोरा परेको थियो भने ला के हुन्थ्यो, बा म परेको थियो भने, बा मेरो श्रीमती परेको थियो भने होइन, वाहियातमा सोच्छ क्या, बा ला यसरी मरिदो रहेछ, यस्तो हुने रहेछ, मेरो हात भएको थियो भने, म मरेको थियो भने मेरो श्रीमतीलाई कसले हेरचाह गर्थ्यो, मेरो छोराछोरीको के हुन्थ्यो होइन, म होइन मेरो छोरा मरेको थियो भने कहाँ हस्पिटल लानु पर्थ्यो, के गर्नु पर्थ्यो, कता के भन्दै वाहियात हुने बिनाको बेकारमा। अनि घरमा गएर पनि सुनाउँछ, ए यसरी एक्सिडेन्ट भयो, छोरा हेर यता फोटो हेर यस्तो गर भनेर सुनाउँछ। वाहियात रूपमा त्यो नहुने नहुने कुरा सोचेको सोचै गर्छ, त्यसलाई व्यर्थ भन्छन्, एक्सेसिभ सोच्ने। आजकल हामी धेरै नै यस्तै गर्छौँ मान्छेहरू प्रायः। अनि अर्को भनेको न्युट्रल। एक्सिडेन्ट भयो, सबै थोक मान्छे भेला छन्, उसलाई ला उसको आत्माले शान्ति पाओस् त्यति नै सोच्छ होइन, न उसलाई नलेना नदेना, केही पनि लेना देना छैन, ऊ न्युट्रल हुन्छ, ए यस्तो इभेन्ट हो होइन, मान्छे एउटा नाटक गर्न आएको थियो, इभेन्ट गर सकियो, उसलाई कुनै लेना देना छैन, त्यसलाई न्युट्रल भन्छन्। यस्तो न्युट्रल थटमा चाहिँ योगीहरू जो धेरै वर्ष ध्यान गर्छन्, योगा गर्छन् त्यस्तो खालको मान्छेहरू चाहिँ त्यो ठाउँमा पुग्छन्। त्यहाँबाट न्युट्रल रूपमा हुन्छन्, कुनै पनि घटनालाई समान रूपमा हेर्छन्,